नमस्कार, जानकी समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले कम्बोडियाका समक्ष सिनेटका अध्यक्ष सम्देक भिलोन्स फेक्देचे समूहसँग भेटघाट गरेका छन्। सोमबार दिउँसो सिनेट कार्यालय रातो घरमा भएको भेटमा अध्यक्ष तिमिल्सिनाले दुई देशबीचको 5 दशक लामो दौत्य सम्बन्धको चर्चा गर्दै कम्बोडिया र नेपालले संयुक्त राष्ट्रसङ्घ, आइपियु लगायतका निकायमा हुने प्रतिनिधित्व र मुद्दामा समेत सहयोग र सहकार्य भइरहेको उल्लेख गरे। उनले पछिल्लो समय कम्बोडियाले गरेको शान्ति, विकास र प्रकृतिका लागि बधाई दिँदै नेपालले समेत सिको गर्नुपर्ने बताए। अध्यक्ष तिमिल्सिनाले 97% बौद्ध मार्गी रहेको कम्बोडिया र बुद्ध जन्मस्थल लुम्बिनीलाई एकापसमा जोड्नका लागि नेपाल कम्बोडिया सिधा हवाई सेवा सुरु हुने आशा समेत व्यक्त गरे। साथै उनले व्यापार र पारवहनका क्षेत्रमा भएका विगतका सम्झौताको प्रभावकारी कार्यान्वयन समेत जोड दिए। कम्बोडियन सिनेटका अध्यक्ष सुमले सन् 1962बाट सुरु भएको सम्बन्ध विभिन्न समयमा फरक फरक रूपमा प्रस्तुत भएको उल्लेख गर्दै दुई देशबीचको साझा हितका विषयमा सहकार्य गरेर अगाडि बढ्ने समेत प्रतिबद्धता जनाए। त्यसअघि अध्यक्ष तिमिल्सिनालाई नोमपेह अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागतपछि उनको सम्मानमा कम्बोडियाको तल्लो सदन नेसनल एसेम्ब्लीका प्रथम उपाध्यक्ष केतिसे बिन्दिचिम येपले दिवाभोजको आयोजना गरेका थिए। त्यस अवसरमा द्विपक्षीय हित र अनुभव आदान प्रदानका विषयमा छलफल समेत भएको थियो। नेकपा माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलले अयोग्य लडाकुलाई छिटोभन्दा छिटो 2 लाख रुपैयाँ दिनुपर्ने बताउनु भएको छ। उनले सो निर्णय यसअघिकै सरकारहरूले गरेको भन्दै वर्तमान सरकारले प्रक्रिया मात्रै अगाडि बढाएको बताए। उनले अयोग्य लडाकुहरूलाई 2 लाख रुपैयाँको दरले दिँदा करिब 1 अर्ब रुपैयाँ खर्च हुने भन्दै सो रकम राज्यले बेहोर्न सक्ने बताए। उनले वर्तमान राजनीतिक परिवर्तनका निम्ति लडाकुहरूको योगदान रहेको उल्लेख गर्दै उनीहरूको योगदानको सम्मान हुनुपर्ने बताए। सचिव पौडेलले राज्यले अयोग्य लडाकुहरूलाई रकम दिँदा देश कंगाल र बर्बाद हुन्छ भन्नु राजनीतिक परिवर्तनका निम्ति लडेका योद्धाहरूको अपमान हुने तर्क गरे। सचिव पौडेलले अनावश्यक कुराहरू गरेर लडाकुहरूलाई पैसा दिने कुरा कसैले पनि अल्झ्याउनु नहुने बताए। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेपालको राजनीति विकृति भएको बताउनु भएको छ। सोमबार काठमाडौँमा एकीकृत ट्रेड युनियन महासंघ नेपाल आइसिटियु को प्रथम राष्ट्रिय महाधिवेशनको उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपालको राजनीतिमा फोहोर जमेको र त्यसलाई सफा गर्नुपर्ने बताउनुभयो। उहाँले राजनीति मानिसका लागि घृणाको विषय बनेको बताउनुभयो। उहाँले नेपालको राजनीतिमा नकारात्मक र निराशाजनक कुराको प्रचार हुँदै गएको प्रति आपत्ति जनाउनुभयो। उहाँले भ्रष्टाचार, सहज रूपमा सेवा प्रवाह नगर्नु र जनताको पीडा र वेदनालाई बेवास्ता गर्ने प्रवृत्तिले नेपालको राजनीतिप्रति निराशा मान्दै गएको बताउनुभयो। अध्यक्ष नेपालले अबको समयमा स्वदेशमा रोजगारी दिने, सिप प्रबन्धन गर्ने र जनतामा सेवा सहज बनाउनु कुरामा ध्यान दिनुपर्ने बताए। राष्ट्रपति रामचन्द्र पौडेलले अन्तर्राष्ट्रिय श्रमिक दिवसका अवसरमा स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपाली श्रमजीवी दिदीबहिनी तथा दाजुभाइमा सुख, शान्ति र समृद्धिको शुभकामना व्यक्त गरेका छन्। दिवसको अवसरमा आज शुभकामना दिँदै उनले श्रम अधिकार सुनिश्चितताको कामना समेत गरेका छन्। श्रमिकको पेसागत मर्यादा र सम्मानको प्रत्याभूति गराउन र उनीहरूको हक अधिकार स्थापित भएको दिनको रूपमा प्रत्येक वर्ष मे 1 तारिकमा यो दिवस मनाउने गरिएको उल्लेख गर्दै उनले यस दिवसले आफ्नो हक, हित, अधिकार तथा स्वतन्त्रताको रक्षार्थ विश्वभरका सम्पूर्ण श्रमजीवीलाई एकताको सूत्रमा बाँध्न सहयोग पुग्ने विश्वास व्यक्त गरे। नेपालको संविधानले सम्पूर्ण नागरिकका लागि रोजगारीको हक कायम गर्दै प्रत्येक श्रमिकका लागि उचित पारिश्रमिक सुविधा तथा योगदानमा आधारित सामाजिक सुरक्षाको हकलाई समेत सुनिश्चित गरेको जनाउँदै राष्ट्रपति पौडेलले मुलुकमा लोकतान्त्रात्मक, समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्न संवैधानिक प्रावधानले मूर्त रूप लिँदै जाने सन्दर्भमा श्रमिक वर्ग पनि लाभान्वित हुने विश्वास व्यक्त गरे। उनले मुलुकको आर्थिक समृद्धिका लागि उद्यमशीलताको विकास मार्फत स्वदेशी उत्पादन वृद्धि गरी स्वावलम्ब र आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्नु आवश्यक हुने बताए। उद्यमशीलताको विकास गर्न पुँजी लगानी गर्ने उद्यमी र श्रम तथा सिप लगानी गर्ने श्रमिक दुवैको योगदान उत्तिकै महत्त्वपूर्ण हुने भएकाले मर्यादित श्रमको वातावरण निर्माण गरी उत्पादन र उत्पादकत्व वृद्धि गर्नुपर्नेमा उनले जोड दिए।
सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले संविधानको पूर्ण कार्यान्वयनबाट श्रमिकको हक स्थापित गर्न सकिने बताएकी छिन्। अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा शुभकामना दिँदै उनले संविधान प्रदत्त मौलिक हकको कार्यान्वयनबाट श्रमिक वर्गको पक्षमा पर्याप्त काम गर्न सकिने आधार तयार भएको बताएकी हुन्। सरकारकी प्रवक्ता समेत रहेकी मन्त्री शर्माले प्रत्येक श्रमिकलाई उचित श्रम अभ्यासको हक हुने, प्रत्येक श्रमिकलाई उचित पारिश्रमिक सुविधा तथा योगदानमा आधारित सामाजिक सुरक्षाको हक हुने, प्रत्येक श्रमिकलाई कानुन बमोजिम ट्रेड युनियन खोल्ने, त्यसमा सहभागी हुने तथा सामूहिक सौदाबाजी गर्न पाउने जस्ता प्रावधान मौलिक हकमै समेटेको उल्लेख गरेकी छिन्। शिक्षा, स्वास्थ्य, आवास, खाद्यान्न, खानेपानी, सामाजिक सुरक्षा, रोजगारी लगायत मौलिक हकको कार्यान्वयनबाट पनि श्रमिक वर्गको पक्षमा पर्याप्त काम गर्न सकिने आधार तयार भएको उनले बताएकी छिन्। मन्त्री शर्माले मौलिक हकलाई पूर्ण कार्यान्वयनमा ल्याउँदै संविधानले निर्दिष्ट गरेको समाज उन्मुख अर्थतन्त्र अवलम्बन गरेर पुँजी र श्रमको उचित संयोजन मार्फत समृद्धि हासिल गर्ने सम्भावना फराकिलो बन्दै गएको उनको भनाइ छ। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले नीति निर्माण तहमा श्रमिकको प्रतिनिधित्व हुनुपर्नेमा जोड दिएका छन्। अन्तर्राष्ट्रिय श्रमिक दिवसका अवसरमा आज एक सन्देश जारी गर्दै उहाँले श्रमिकको हक, हित र अधिकार अगाडि बढाउन नीति निर्माण तहमा श्रमिकको प्रतिनिधित्व हुनुपर्ने बताएका छन्। अनौपचारिक क्षेत्रमा कार्यरत श्रमिकलाई सामाजिक सुरक्षा भत्ताको व्यवस्था हुन सके मात्र उनीहरूले न्याय पाउँछन्। सम्पूर्ण श्रमिकको समस्या समाधान गर्न सरकारी तौरबाटै श्रम आयोग गठन गर्न समेत नेता डाक्टर कोइरालाले माग गरेका छन्। नेपाली काङ्ग्रेसका सांसद डाक्टर शशाङ्क कोइरालाले कृषि क्षेत्रमा बजेट बढाउन प्रधानमन्त्रीलाई आग्रह गर्नुभएको छ। सोमबार चितवनमा मौलाकाली केबल कार समुद्घाटन समारोहमा बोल्दै सांसद कोइरालाले कृषि क्षेत्रमा बजेट बढाउन प्रधानमन्त्रीलाई आग्रह गर्नुभएको हो। उहाँले देशको शक्ति हाइड्रो, पर्यटन र कृषि क्षेत्र रहेको उल्लेख गर्दै कृषि क्षेत्रमा बजेट बढाउन आवश्यक रहेको बताउनुभयो। उहाँले युवाहरू विदेश पलायन हुँदा खेतीयोग्य जमिन बाँझो बसेकाले देश मरुभूमिमा परिणत हुन लागेको बताउनुभयो। उहाँले बर्दघाट पूर्व सुस्तालाई नवलपुर जिल्ला भनेर नामाकरण गर्न पनि माग गर्नुभयो। त्यस्तै सो क्षेत्रमा वन्यजन्तुले निम्त्याउने समस्या समाधानका लागि सरकारको ध्यान आकर्षण गराउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारमा जाने कि नजाने भन्ने विषयमा शुक्रबारको बैठकले निर्णय गर्ने भएको छ। सोमबार बसेको केन्द्रीय समितिको बैठकपछि बोल्दै पार्टी प्रवक्ता डाक्टर मुकुल ढकालले सरकारमा जाने कि प्रतिपक्षमा बस्ने भन्ने बारेमा शुक्रबारको बैठकले निर्णय गर्ने बताए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड साबिकको मन्त्रालय दिन र न्यूनतम साझा कार्यक्रम पुनर्लेखनका लागि पनि तयार रहेको ढकालले बताए। उनले सोमबारको बैठकमा केन्द्रीय सदस्यहरूले सरकारमा जाँदा र नजाँदाका फाइदा बेफाइदाबारे धारणा राखेको बताए। उनले अर्थ मन्त्रालय दावी गर्नुपर्ने आवाज बैठकमा उठेको भन्दै प्रधानमन्त्री तयार भएको अवस्थामा स्वर्णिम वाग्लेलाई अर्थमन्त्री बनाउन तयार रहेको पनि बताए। अब समाचारमा व्यावसायिक विश्राम।
क्विक्स चिप्स, क्रन्चको पञ्च।
नमस्कार। शिक्षा बिनाको संसार कहिले कल्पना गर्नुभएको छ? शिक्षा मानव जातिको तेस्रो चम्किलो आँखा भएकोले आजको युगमा यसको निकै ठूलो महत्त्व रहेको छ। शिक्षा बिना मानिस ज्ञानले अन्धो नै हुन्छ। कतिपय समुदायका व्यक्तिहरू अझै पनि शिक्षाबाट वञ्चित भएका छन्। अशिक्षाको कारणले गर्दा अहिले लाखौं नेपाली युवाहरू विदेशिन बाध्य भएका छन्। अशिक्षाको कारणले गर्दा आम नेपालीहरू पराई भूमिमा रात दिन पसिना बगाउन बाध्य भएका छन्। कति नेपालीहरू आफ्नो ज्यान पनि गुमाइरहेका छन्। अशिक्षाको कारणले गर्दा र नेपालमा बेरोजगार भएपछि एउटा सुन्दर सपना बोकेर विदेशिने नेपालीहरू बाकसमा लास भएर नेपाल फर्किन बाध्य भएका छन्। कति त घरबार विहीन भएका छन्। त्यसैले तपाईको ठाउँको सामुदायिक विद्यालयको के छ अवस्था जान्नुहोस्।
बुझ्नुहोस्, कुनै समस्या देखिएमा हामीलाई जानकारी गराउनुहोला। जानकारीको लागि हाम्रो सम्पर्क नम्बर 9815816789, एनटिसी युजरको लागि 9844410883। यही नम्बरमा व्हाट्सएप समेत रहेका छन्।
जनकपुर स्टील एंड यूपीभीसी उद्योग, जतऽ जर्मन टेक्नोलॉजी द्वारा आधुनिक डिजाइन के यूपीभीसी के झ्याल ढोका तथा पार्टीशन बनायल जाइत अछि। यूपीभीसी के झ्याल ढोका तथा पार्टीशन के विशेषता सब:
साउन्ड प्रुफ, आगि नहि लागत,
रंग रोबर नहि करऽ पड़त,
काठ से सस्ता, सरसफाई नहि करऽ पड़त, वर्षो वर्षो धरि निश्चित देखऽ में आकर्षक लागत,
एसी चलेला से बिजली कम खपत होइत,
कीड़ा मकोड़ा नहि लागत, टेरटार सेहो नहि होइत, रौद वर्षा से किछु नहि होत आ गर्मी ठंडी से किछु नहि होइत। संपर्क स्थान भमरपुरा चौक, राजीव पेट्रोल पंप के अगाडि, जनकपुर धाम 7, 9762716326, 9803036663, 9814025921।
इलेक्ट्रिक कार पछिल्का समय नेपाल में अधिक बिक्री होबेवाला सवारी साधन में दर्ज भेल अछि। कम लगानी में उत्कृष्ट फीचर इलेक्ट्रिक कार में आबि रहला सँ सभक मनपसंद के गाड़ी बनल अछि। इलेक्ट्रिक कार खरीद कयला पर हैत फायदे फायदा। कम लगानी में उत्कृष्ट फीचर, संचालन खर्च कम, वातावरण मैत्री, चालक के लेल नया अनुभव, डीजल पेट्रोल लेबऽ पेट्रोल पंप में लाइन लागऽ के झंझट सँ मुक्ति आ भविष्य के लेल भरोसगर यातायात के साधन। इलेक्ट्रिक कार खरीद करू, भरोसगर आ सुरक्षित यात्रा करू।
विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। श्रमिक दिवसमा नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो पालामा श्रमिकको न्यूनतम पारिश्रमिक सबैभन्दा धेरै बनाएको दावी गरेका छन्। अन्तर्राष्ट्रिय श्रमिक दिवसका अवसरमा सोमबार शुभकामना सन्देश दिँदै उनले एमाले सरकारले औद्योगिक प्रतिष्ठान र श्रमिकका सरोकारवाला सम्बोधन गरी सुस्थिर औद्योगिक वातावरण र श्रमिकको सुरक्षित तथा सम्मानित जीवनको सुनिश्चित गर्ने काम गरेको दावी गरेका छन्। उनले न्यूनतम पारिश्रमिक वृद्धिले नियमित जसो औद्योगिक द्वन्द्वको पीडा झेलिरहेको नेपाली श्रम क्षेत्रमा हडताल र तालाबन्दीको समस्या अन्त्य भएको भन्दै त्यसपछि मुलुकको अर्थतन्त्रले तीव्र विकासको लय समातेको उल्लेख गरे। बाराको जितपुर सिमरा उपमहानगरले जितपुर लगायत स्थानका सार्वजनिक जग्गामा अनधिकृत रूपले बनाइएको व्यावसायिक संरचनाहरू भत्काउन थालेको छ। दशकौंदेखि राजनीतिक शक्तिको आडमा सार्वजनिक जग्गा हडपेर व्यक्ति तथा सङ्घ संस्थाले बनाएको संरचना उपमहानगरले भत्काउन थालेको हो। उपमहानगरभित्रका प्रमुख बजारहरू जितपुर, सिमरा र डुमरबाना लगायतका स्थानमा बनाइएका अनधिकृत संरचना हटाउन पटक पटक सूचना जारी गर्दा पनि अटेर गरेपछि डोजर लगाएर भत्काउन थालिएको हो। उपमहानगरपालिकाको सातौं नगरसभाले सार्वजनिक जग्गाको अतिक्रमण हटाउने निर्णय गरेको थियो। सार्वजनिक जग्गामा गौशाला, मसानघाट, सटर, गोदाम र पेट्रोल पम्प लगायतका संरचना रहेका छन्। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले नेपालको राजनीतिक सामाजिक परिवर्तनमा श्रमिकको ऐतिहासिक भूमिका रहेको बताएका छन्। आज 134औं अन्तर्राष्ट्रिय श्रमिक दिवसका अवसरमा शुभकामना दिँदै हाल प्राप्त उपलब्धिमा श्रमिक वर्गले आफ्नो जीवन र रोजगारीको परवाह नगरी महत्त्वपूर्ण भूमिका निर्वाह गरेको बताए। श्रम सम्बन्धी हकलाई मौलिक हकका रूपमा उल्लेख गरिएको भन्दै उनले त्यसलाई कार्यान्वयनका लागि श्रमजीवी वर्गको अधिकार कार्यान्वयन गर्न श्रम ऐन 2074 र सामाजिक सुरक्षा ऐन 2075 लगायत विभिन्न ऐन कानुनको निर्माण भएको बताए। सरकारी तौरबाट निर्माण भएका ती ऐन कानुनको पूर्ण कार्यान्वयनका लागि आवश्यक भूमिका निर्वाह गर्न कोशी प्रदेश सरकार पूर्ण रूपमा प्रतिबद्ध रहेको उनको भनाइ छ। प्रधानमन्त्री पुष्पकमल दाहालले अयोग्य लडाकुलाई 2 लाख रुपैयाँ दिने निर्णय आफ्नो नभएको दावी गर्नुभएको छ। सोमबार बिहान चितवनमा सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले यस्तो दावी गर्नुभएको हो। प्रधानमन्त्री दाहालले अयोग्य लडाकुलाई प्रति व्यक्ति 2 लाख रुपैयाँ दिने निर्णय 2071 सालमा नेपाली काङ्ग्रेस नेतृत्वको तत्कालीन सरकारले गरेको बताउनुभयो। आफूले त्यसलाई कार्यान्वयन मात्रै गरेको उहाँको दावी छ। 2071 सालमा अयोग्य लडाकुलाई पैसा दिने निर्णय कार्यान्वयन पनि भएको उहाँको भनाइ थियो। त्यो विषय अदालतसम्म पुगेको र अदालतले तत्काल कार्यान्वयन नगर्न आदेश दिएपछि पैसा दिने प्रक्रिया रोकिएको उहाँले बताउनुभयो। उहाँले आफू प्रधानमन्त्री हुनुभन्दा केही दिनअघि अदालतले नरोक्न भनेपछि अयोग्य लडाकुलाई पैसा दिने निर्णय गरेको बताउनुभयो। अहिले आफूले गरेको निर्णय बनिएर जसरी प्रचार गरिएको कुरा बिल्कुल झुटो भएको उहाँले बताउनुभयो। अदालतको फैसलालाई आधार बनाएर यो निर्णय कार्यान्वयन गरेको प्रधानमन्त्री दाहालले बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक महावीर पुन सरकारको सल्लाहमा नै आन्दोलनमा उत्रिएको दावी गरेका छन्। प्रेस सेन्टर नेपाल चितवनले सोमबार चितवनमा आयोजना गरेको पत्रकार सम्मेलनमा उनले यस्तो बताएका हुन्। उनले वैशाख 14 गते महावीर पुन बालुवाटार गएको र आफूसँग सल्लाह गरेर नै आन्दोलनमा उत्रिएको दावी गरे। उनले महावीर पुनले आफूसँग केही माग राखेको र ती माग पूरा गर्न सरकार तयार रहेको पनि बताए। उनले सरकारले महावीर पुनलाई वास्ता गरेर गरेन भन्नु गलत भएको बताए। पूर्व लडाकुलाई रकम दिने विषय विक्रमसम्म 2071 को सरकारले गरेको निर्णय भएको प्रधानमन्त्री प्रचण्डको भनाइ छ। उनले तत्कालीन समयमा अर्थमन्त्री विष्णु पौडेल रहेको र काङ्ग्रेस एवं एमाले सरकार रहँदा छलफल भएर टुङ्गिएको विषय भएको बताए। तत्कालीन समयमा सर्वोच्च अदालतमा मुद्दा परेको कारण रोकिएको र अहिले दिन मिल्ने गरी फैसला भएकोले रकम दिन लागि बताए। उनले आर्थिक समस्याका कारण लडाकुलाई किस्ताबन्दीमा रकम दिने विषयमा छलफल भइरहेको पनि खुलासा गरे। राष्ट्रिय स्वतन्त्र पार्टीले सभापति रवि लामिछानेलाई संसदीय दलको नेता बनाउन पार्टी केन्द्रीय समितिले निर्देशन दिएको छ। सोमबार बसेको केन्द्रीय समिति बैठकले सभापति लामिछानेलाई सर्वसम्मत संसदीय दलको नेता बनाउन निर्देशन दिने निर्णय गरेको प्रवक्ता डाक्टर मुकुल ढकालले जानकारी दिए। आज बस्ने संसदीय दलको बैठकले लामिछानेलाई दलको नेता चयन गर्ने उनले बताए। यसअघि नागरिकता विवादमा सांसद पद गुमेपछि उपसभापति डोलप्रसाद अर्याल संसदीय दलको नेता बनेका थिए। वैशाख 10 को उपनिर्वाचन जितेर आएपछि सभापति लामिछानेलाई नै संसदीय दलको नेता बनाउनु पर्ने भन्दै अर्यालले शनिबार राजीनामा दिएका थिए। लागु औषध गाँजा सहित मकवानपुर थाहा नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष शिवराज थिङ पक्राउ परेका छन्। लागु औषध नियन्त्रण ब्युरो कोटेश्वर काठमाडौँ र जिल्ला प्रहरी कार्यालयबाट खटिएको प्रहरी टोलीले वडा अध्यक्ष थिङ सहित 3 जनालाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। वडा अध्यक्ष थिङको घरबाट प्रहरीले 27 किलो गाँजा बरामद गरेको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी नायब उपरीक्षक टेक बहादुर कार्कीले जानकारी दिए। उनका अनुसार पक्राउ पर्नेमा वडा अध्यक्ष थिङ सहित भीमलाल थिङ र इन्द्रबहादुर थिङ रहेका छन्। प्रहरी टोलीले थाहा 7 आग्रा बस्ने 39 वर्षीय वडा अध्यक्ष शिवराज थिङ, 76 वर्षीय भीमबहादुर थिङ र 67 वर्षीय इन्द्रबहादुर थिङको घरमा लुकाई छिपाई राखेको अवस्थामा गाँजा बरामद गरेको प्रहरी नायब उपरीक्षक कार्कीले बताए। बागेमा रहेको जमुनाहा नाका 2 दिन बन्द हुने भएको छ। भारतको उत्तर प्रदेशको बहराइच जिल्लामा यही वैशाख 21 गते हुने नगर पञ्चायतको निर्वाचनका लागि नेपाल भारत जमुनाहा सीमानाका बन्द हुने भएको हो। 19 गते मंगलबार राति 12 बजेदेखि 21 गते साँझ 6 बजेसम्म नाका पूर्ण रूपमा बन्द गरिने भारतीय सुरक्षा अधिकारीले जानकारी दिएको बाँकेका प्रमुख जिल्ला अधिकारी विपिन आचार्यले बताउनुभयो। नाका बन्द गरी 10 गजा क्षेत्रमा दुई देशका सुरक्षाकर्मीले संयुक्त रूपमा गस्ती गर्ने र सुरक्षा संवेदनशीलता अनुसार काम गर्ने सहमति भएको जनाइएको छ। हुम्लाको लाली केन्द्रबिन्दु भएर भूकम्पको धक्का गएको छ। कर्णालीको हुम्लामा भूकम्प गएको हो। राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार सोमबार दिउँसो 2:35 बजे हुम्लाको लाली केन्द्रबिन्दु भएर 4 म्याग्निच्युडको भूकम्प मापन भएको छ। केही दिन यता कर्णालीलाई केन्द्रबिन्दु भएर जिल्लामा लगातार भूकम्प गइरहेको छ। जुवातास खेलिरहेको अवस्थामा प्रहरीले 12 जनालाई प्रहरीले पक्राउ गरेको छ। धनगढी उपमहानगरपालिका 2 बैया बेहडी बस्ने 32 वर्षीय भूपेन्द्र चौधरीको कुखुरा फर्ममा जुवातास खेलिरहेको अवस्थामा चौधरी समेत 12 जनालाई आइतबार साँझ प्रहरीले पक्राउ गरेको हो। विशेष सूचनाको आधारमा वडा प्रहरी कार्यालय धनगढीबाट खटिएको प्रहरीले उनीहरूलाई नगद 47,200 रुपैयाँ र 5 बुक तास सहित फेला पारी पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। कञ्चनपुरमा मोटरसाइकलको ठक्करबाट नेपाली काङ्ग्रेसका नेता महेश्वर भट्टको मृत्यु भएको छ। भीमदत्त नगरपालिका 18 का वीरेन्द्र रावलले चलाएको म 2 प 8333 नम्बरको मोटरसाइकलले ठक्कर दिँदा साइकलमा सवार 68 वर्षीय भट्टको मृत्यु भएको प्रहरीले जनाएको हो।
गोबरैया बस्ने काङ्ग्रेस क्षेत्रीय प्रतिनिधि भट्टको उपचारको क्रममा धनगढीको एक अस्पतालमा मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रवक्ता डीएसपी प्रकाश डाङ्गीका अनुसार हार्डवेयरको पसल व्यवसाय गर्ने भट्ट घर फर्कने क्रममा दुर्घटनामा परेका थिए। बैतडीमा पासो लगाएर मृत अवस्थामा एक पुरुषको शव फेला परेको छ। पाटन नगरपालिका 6 पैराड बस्ने 40 वर्षीय मदन राम प्रहरी घरभन्दा 30 मिटर टाढा हिमलको रुखमा पासो लगाई झुन्डिएको अवस्थामा मृत फेला पारेका हुन्। मृतक प्रहरीकी श्रीमती धाना प्रहरीले फोन मार्फत जानकारी गराएपछि प्रहरी सहायक निरीक्षक नरेन्द्र राज भट्टराईको कमान्डमा 5 जनाको टोली घटनास्थल पुगेको थियो। शव जाँचका लागि मुचुल्का उठाई पोस्टमार्टमको लागि प्राथमिक स्वास्थ्य केन्द्र पाटनमा लास राखिएको बैतडी प्रहरीले जानकारी दिएको छ। बैतडीमा एक किशोर मृत फेला परेका छन्। सुर्नया गाउँपालिका 6 मोतीनगरमा 19 वर्षीय लक्ष्मण कुँवर मृत फेला परेको प्रहरीले जनाएको छ। सुर्नया गाउँपालिका 7 पत्थरकोट घर भएका कुँवर मोतीनगरमा पसल सञ्चालन गर्दै आएका थिए। उनी सोही पसलभित्र झुन्डिएको अवस्थामा फेला परेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी निरीक्षक लोकराज जोशीले बताए। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। रुसले युक्रेनको राजधानी किभमा सोमबार क्षेपणास्त्र प्रहार गरेको छ। युक्रेनी सेनाले बाखमत सहरमा प्रति आक्रमणको तयारी गरेको भन्ने जानकारी प्राप्त गरेसँगै रुसले किभमा क्षेपणास्त्र प्रहार गरेको हो। किएभबाट करिब 550 किलोमिटर टाढा रहेको दोनेस्क क्षेत्रबाट किएभमा क्षेपणास्त्र आक्रमण गरेपछि युक्रेनी सेनाले सर्वसाधारणलाई सुरक्षित हुन भनेको छ। किभमा सोमबार बिहान 5वटा क्षेपणास्त्र खसेको त्यहाँका गभर्नर पाल्भो किरन्कोले बताएका छन्। त्यसमध्ये 2 क्षेपणास्त्र सहरको बाहिरी क्षेत्रमा खसेको, 2वटा औद्योगिक क्षेत्रमा र आवास क्षेत्रमा खसेको उनले बताएका छन्। किभका क्षेपणास्त्र प्रहारसँगै युक्रेनको अवडिभका सहरमा पनि बमबारी गरिएको छ। रुसी आक्रमणबाट भएको क्षतिको विवरण आइसकेको छैन। युक्रेनी सेनाले देशको पूर्वी, उत्तरी र मध्य क्षेत्रमा पनि आक्रमण हुन सक्ने चेतावनी दिएको छ। हस् त जानकी टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।